एउटा नीति लियौँ। के नीति लियौँ त भन्दाखेरि यिनीहरूले जनतामा धेरै ठुला अपेक्षा जागृत गरेका छन्, त्यस अर्थमा उनीहरूलाई परीक्षण हुन दिनुपर्दछ। बाहिर राख्यो भने आकर्षण रहिरहन्छ, परीक्षणमा लग्यो भने चाहिँ के रहेछ भन्ने कुरा जनताले छिटो बुझ्न पाउँदछन् भन्ने मान्यताका आधारमा हामीले हरदम उनीहरूलाई सत्ताको साझेदार बनाउने नीति लियौँ। जे माग्दछन् त्यसका लागि हामीले पैरवी गरिदियौँ। गृह मन्त्रालय चाहे हामीले पहल कदमी लिएरै प्रदान गऱ्यौँ। शिक्षा मन्त्रालय मागे हामीले पहल कदमी लिएरै प्रदान गऱ्यौँ। श्रम मन्त्रालय मागे त्यो पनि हामीले दिनुपर्छ भनेर दिलायौँ। यतिसम्म कि स्वास्थ्यमा समेत हामी देखाउन चाहन्छौँ भनेपछि हामीले जिम्मा पाएको स्वास्थ्य मन्त्रालयभित्र राज्य मन्त्री बनाएर कामको जिम्मा दियौँ। नदिन पनि सक्थ्यौँ, तर पनि हामी पपुलिस्टहरूलाई कामद्वारा परीक्षण गर्नुपर्दछ भन्ने मान्यता अन्तर्गत अगाडि बढ्यौँ। त्यतिन्जेलसम्म अहिलेको रासपाका नेता कार्यकर्ताहरूको चाहिँ आफ्नो स्वार्थका लागि एक प्रकारको भरोसाको केन्द्र कुन थियो भनेर भन्दाखेरि नेकपा एमालेको अध्यक्षको निवास थियो। बस उठ त्यहीँ हुने गर्दथ्यो। तपाईँ हामी सबैले देख्या हो नि त। तर अब नेपाली कङ्ग्रेससँग सहकार्य भइसकेपछि हामीले चाहिँ साना दलहरूलाई सरकारमा सामेल गर्ने कुराका सन्दर्भका बारेमा स्वाभाविक रूपमा दुईटा पार्टीका बिचमा छलफल हुँदाखेरि के गर्ने के नगर्ने भन्ने कुराका सन्दर्भका बारेमा राष्ट्रिय स्वतन्त्र पार्टीलाई सरकारमा सामेल नगर्ने खालको निष्कर्षमा पुग्यो। त्यसपछि रासपाको प्रहार हाम्रो विरुद्धमा छ। अझ यो सहकारी प्रकरणका सन्दर्भको कुराकानी गर्ने भने हामी लामो समयसम्म जति बेला हामी समिति सरकारमा थियौँ त्यति बेलासम्म हाम्रो मान्यता के थियो भनेर भन्दाखेरि व्यक्ति केन्द्रित अनुसन्धान नगरौँ भन्ने थियो। एक प्रकारले हामी रवि लामिछानेकालाई प्रोटेक्सनै गरिराखेका थियौँ र हामीलाई उनले यो हदसम्म बदमासी गरेका छन् भन्ने कुराको अनुभूति पनि थिएन।